विगतको लामो समयसम्म त कटान पटान डुबान सम्पूर्णै भयो, अहिले डुबान मात्रैको समस्या छ यहाँ।
विशेष त यो क्षेत्रमा हुने भनेको अब बाढी हो, त्यसपछि तपाईँको आगजानीका कुराहरू छन्, त्यसै गरी शीतलहरका, त्यसपछि तपाईँको महामारी र लुका कुराहरू छन्।
बाढी आउँदैछ, पथरिया नदी बढ्दैछ, मोहना पनि बढ्दैछ, ल हामी सचेत हुनुपर्छ है भनेर, हामी सतर्क हुनुपर्छ भनेर त्यही सूचना आधारमा उहाँहरूले सचेत हुनुहुन्छ।
झोला भिज्छ अनि किताबहरू भिज्छन् अनि ढिलो हुन्छ स्कुल आउँदा।
अहिले दीर्घ रोगीहरू हुनुहुन्छ, प्रेसरको बिरामीहरू होइन, सुगरको बिरामी, उहाँहरूको पनि घर डुबान भयो भने औषधिको समस्या हुन्छ, औषधि उहाँहरूले खान पाउनु, त्यसको लागि पनि हाम्रो तयारी छ।
सुरु सुरुमा बाढी आउँदा त हाम्रो धेरै क्षति भयो, नोक्सानहरू भयो। अब चाहिँ यो साइरनहरू बज्ने, हामी पूर्व तयारीहरू गर्ने भएको हुनाले अब चाहिँ हामी पूर्व तयारी नै गरिहाल्छौँ।
पूर्व सूचना प्रणाली अनुसार हामी चाहिँ गेजामिटरको आधारमा अब हामी जोखिममा छौँ है भन्ने खालको आइसकेपछि तपाईँको समुदायमा भएका त्यस्ता तपाईँको व्यक्तिहरूलाई जो अपाङ्गता, वृद्ध वृद्धा, महिला, बालबालिका, सुत्केरीहरूलाई सुरक्षित स्थानसम्म ल्याउने जुन वातावरण भएको छ, यो पनि एउटा हिजोको भन्दा आजको नयाँ प्रयास हो र राम्रा पक्षहरू हुन्।
कार्यक्रम विपद व्यवस्थापन चौतारीमा यहाँलाई स्वागत छ। म दुर्गा देवकोटा। विपद व्यवस्थापन चौतारीको आज पाँचौं श्रृङ्खला हो। आजको कार्यक्रम हामी टीकापुर नगरपालिका वडा नम्बर 7 को नयाँ बस्तीमा छलफल गर्दैछौँ। यहाँहरू सबैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रममा हामी सबैभन्दा पहिला सामुदायिक विपद व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र प्रसाद रेग्मीलाई तपाईँको समुदायमा कस्तो खालको विपदहरूको सामना गरिराख्नु परेको छ, अवस्था के छ बताइदिन अनुरोध गर्छु।
विपद त अब यस्तो छ, गर्मी मौसममा गर्मीले शीतलहरले पनि एउटा विपद ल्याएको छ। बाढी बेलाको हामीलाई चाहिँ अहिले कटान पटानको त कमी छ, कटान त भइरहेको, कटान रोकेको छ र अहिले पटान रोकेको छ, कटान पनि रोकेको छ। र अहिले हामीलाई चाहिँ ओभर भएर पानी जस्तै खोला बढेर पथरिया ड्याम र कर्णाली बढ्यो भने ओभर भएर फ्लोर भएर यसरी डुबाउने कार्यक्रम भइरहेछ। विगतको लामो समयसम्म त कटान पटान डुबान सम्पूर्णै भयो, अहिले डुबान मात्रैको समस्या छ यहाँ। डुबान उच्च बाटाघाटाहरू एकदम होचा छन्, यो बाटोघाटोको पनि छ। अलिकति तटबन्ध पनि वास्तविक यहाँको चाहिँ अहिले हामीले सोचे जस्तो र हामीले चाहिँ लामो समयसम्म यसको दिगोपनाको अवस्था देखेका छैनौँ, किनभने चाहिँ खाल्डाखुल्डी पुरपारहरू पनि यस्तो चाहिँ पुराना खियासिया लागेर यी जालीहरूका चाहिँ तटबन्ध क्यामी भइरहेको छ। र विगतमा हामीले यहाँ यो ठाउँमा हिउँदोमा एउटा खेती सिजन हुने, बर्खामा धान खेती नै नपाउने, यो पानी भरिएर त्यस्तो किसिमको अवस्था भइरहेको छ। एक ठाउँबाट अर्को ठाउँ जानलाई पनि गाह्रो, हामीसँग डुङ्गाको अभाव, यो ठाउँबाट पानी भरियो भनेपछि हामी बिमारी भएको अवस्थामा पनि स्वास्थ्य सेवा लैजान पनि गाह्रो अवस्था हो। तैपनि अहिले हामीले पछिल्लो समयमा प्र्याक्टिकल एक्सनद्वारा र त्यति बेलाको एउटा भवनको सुरक्षित भवन पाउँदा हामीले केही सिकाइका कुराहरू धेरै सजिलो भएका छन्। केही यो प्र्याक्टिकल एक्सनद्वारा यहाँ समुदायमा केही राम्रा कुराहरू पनि भएका छन्, जस्तै एउटा चाहिँ हेमपाइप कलभर्ट हेमपाइपको पनि भएको छ, एउटा उच्च धारा पनि व्यवस्था गरिएको छ। र आगामी दिनमा पनि यो ठाउँलाई अहिले पहिलाभन्दा सक्षम भइसकेको ठाउँ पनि छ। र यो अहिलेसम्म हामीले यो ठाउँमा लामो समयसम्म यो बाढी पीडित सङ्घर्षमा गर्दै जाँदा भोगेका कठिनाइ र दुःख र परिश्रमका कुराहरू त लामा व्यथाहरू छन्। तैपनि अहिले अब आएर पछिल्लो चरणमा राज्यका निकायहरूले केही अब सहज र सजिलो वातावरणमा बनाइदिनु भएको छ। किनभने अहिले हामीलाई त्यत्रो त्यो वारीबाट आउनै नसकिने अवस्थाको हुन्थ्यो भने अहिले अब त्यही नजिकै एउटा चाहिँ उजुवा तालकै किनारामा एउटा चाहिँ ठुलो एउटा भवन, बहुद्देश्य भवन एउटा चाहिँ बनेको छ। त्यहाँ त्यसले पनि एउटा केही सुलभ र सजिलो बनाएको छ। र त्यहाँको अलिकति अब त्यहाँको व्यवस्था तरिका, त्यहाँ फर्निचरका आवश्यकता र अलिक बत्तीको आवश्यकता कमी कमजोरी छ, त्यसलाई व्यवस्था गरिदिएको खण्डमा भोलि त्यहाँको समुदायहरू नजिककालाई अझ सजिलो हुने थियो। जस्तै अहिले हामीले उच्च भवन यो ठाउँमा पाइरहेका छौँ, यो ठाउँ एकदम बिच सेन्टर ठाउँमा पनि भइरहेको छ, हाम्रो चाहिँ मल्टिपल पनि काम भइरहेको छ। अहिले स्वास्थ्यको काम, अन्य बैठकका कामहरू, आमा समूहका कामहरू पनि यो भवनमा एउटा चाहिँ हामीलाई धेरै सेवा सुविधा भइरहेको छ।
हुन्छ, यहाँलाई धन्यवाद। बाढीजन्य विपदका हिसाबले चाहिँ एकदमै उच्च जोखिममा रहेको वडा, त्यसमाथि चाहिँ अन्य खालको बहुप्रकोपको जोखिम पनि छ। यहाँहरूले चाहिँ कस्तो समस्याहरू भोगिराख्नु भएको छ र अहिले समुदायको क्षमता चाहिँ के हो?
विशेष त यो टीकापुर नगरपालिका वडा नम्बर 7 बैदी विगत 40 सालदेखि नै यो बाढी पीडितग्रस्त क्षेत्र हो। यो क्षेत्रमा अब मोहना, पथिया, काँडा र कन्द्रा नदीको र कर्णाली नदीले यस क्षेत्रको डुबानमा बढी समस्या ल्याउँछ। विशेष त यो क्षेत्रमा हुने भनेको अब बाढी हो, त्यसपछि तपाईँको आगजानीका कुराहरू छन्, त्यसै गरी शीतलहरका, त्यसपछि तपाईँको महामारी र लुका कुराहरू छन्। अब यस क्षेत्रमा अब समुदाय स्तरमा सक्रिय देखिनु भएको छ, सबै समुदायको मान्छेहरू एक्टिभ हुनुहुन्छ होइन।
सिडिएमसी पनि हुनुहुन्छ अहिले सामुदायिक विपद व्यवस्थापन समिति। त्यसै गरी टीकापुर नगरपालिकाले यो क्षेत्रमा अब अहिले यो भवन त थिएन, 2072 सालमा प्र्याक्टिकल एक्सन र बी ग्रुप र अब पहिला सिएसडिआर संस्था थियो, त्यो संस्थाको साझेदारीमा काम भएको छ र अहिले अटोमेटिक साइरनका कुराहरू यसमा जडान भएको छ। पालिका र अब वडा कार्यालयले अहिले माथि तपाईँको यो भवनको माथि पनि माथि वाल लगाउने कामहरू थिएन, त्यो कामहरू सुरक्षित गर्नको लागि कामहरू भएको छ अहिले। र विशेष त यो क्षेत्रलाई उच्च जोखिममा राखेको कैलालीको दक्षिण पूर्वी बेल्ट हो यो। एकदमै समुद्र सतहबाट हामी लोल्यान्डमा छौँ, सबै पानीहरू अब धनगढीदेखिको यहीँ आउने, माथि चुरेदेखिको पानी यहीँ आउने। यो क्षेत्रका बासिन्दाहरू सजग त सजग हुनुहुन्छ, त्यही पनि बर्खायाममा अलिकति डर त त्रासमै हुनुहुन्छ। र अब अहिले गर्दाखेरि यो समुदायहरू विपदमा अब प्रत्येक महिनाको यहाँ मिटिङ हुन्छ, त्यो मिटिङमा छलफल गर्नुहुन्छ, यहाँ सबै समुदायको सेक्टरको मान्छेहरू बस्नुहुन्छ, के के समस्या त्यसको पहिचान गरेर निराकरणका उपायहरूमा जानुहुन्छ। सम्बन्धित कार्यालयमा जाने, पालिकासँग जाने, पालिकासँग जोडिने कामहरू र सरकारवाला निकायसँग पनि अब स्वास्थ्य भयो, तपाईँको अन्य विपदसँग हुने जोडिएका कुराहरूसँग पनि स्थानीय सरकारसँग जोडिएर आफ्नो सहकार्य गरेर अगाडि बढिरहेका छौँ हामी। र वास्तवमा अब अहिले गर्दाखेरि पछिल्लो चरणमा यो टीकापुर 7मा तपाईँको अहिले 4वटा सेल्टर भवनहरू देखिएको छ। एउटा यही तपाईँको नयाँ बस्तीमा छ, एउटा तपाईँको कुन्तीपुरमा लगभग मोफा जापान र सिएसएसडी र तपाईँको साझेदारीमा पालिकाले नै त्यसलाई ह्यान्डओभर गरेर अहिले लगभग 1 करोड 25 लाखको हाराहारीमा त्यो भवन बनेको छ र त्यो मल्टिपर्पजको बहुपर्पजको रूपमा काम गरिरहेको छ अहिले पनि। र एउटा प्रतिपुरमा रहेको छ त्यो भवन र एउटा तपाईँको यही भैदीमा डाँडाटोलमा रहेको छ। र विशेष त यो भवनहरूले समुदाय स्तरमा हुने कामहरूलाई र विपदमा आउने जोखिमलाई न्यूनीकरणका कुराहरूमा सहजता एकदम सहज र अब बालबालिका, तपाईँको ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धा र अब अपाङ्गहरूलाई त्यो काममा सहजता र बाढी आएको बेलामा सुरक्षित हुने कामहरू र नअटेको खण्डमा हाम्रो विद्यालय जनता राष्ट्रिय माध्यमिक विद्यालयमा पनि बसोबास गर्ने कामहरू भइरहेछ। र यहाँ मेसहरू पनि चलेको थियो योभन्दा अगाडि पनि। अहिले 2 वर्षमा यो क्षेत्रमा बाढी आएन, किन अब भने वर्षा नै कम भएको कारणले गर्दाखेरि यो बाढी आएन। पछिल्लो चरणमा बाढीको त अब कसैले आकलन गर्न सकिन्न, हेर्नुहोस्, अनुमान गर्न सकिँदैन र आउन सक्छ। त्यो जोखिमलाई उ गर्नको लागि यहाँको सिडिएमसीले प्रत्येक जुन 5 तारिकका दिन जेठ 22 गतेका दिन कृत्रिम बाढी घटना अभ्यास कामहरू आफै गर्नुहुन्छ र समुदायले सचेत हुने कुराहरूमा तपाईँको झट्पट झोला तयार गर्ने, यहाँको अब उच्च ठाउँमा जाने बाटोहरूको एक्सेसका कुराहरू, अब महिला कार्यदल पनि हुनुहुन्छ, त्यसपछि तपाईँको पूर्व सूचना प्रणाली कार्यदल छ, प्राथमिक कार्यदल छ, त्यसपछि तपाईँको खोज तथा उद्धार छ। उहाँहरू सबैले ट्रेनिङ प्राप्त, तालिम प्राप्त हुनुहुन्छ र परेको बेलामा उहाँहरूले सहजता रूपमा काम गरिराख्नु भएको छ। र अहिले पनि अब अहिले यो वर्ष नभए पनि योभन्दा अगाडिको वर्षहरूमा थोरै कामहरू समुदाय स्तरबाट भइरहेछ र अब आपतकालीन कोषहरू पनि यो सिडिएमसीहरूले जम्मा गरिराख्नु भएको छ। परेको खण्डमा अब कसैलाई नगर्ने परेको खण्डमा पहिला आफूले नै खर्च गर्ने त्यो कामहरू त्यसो हामीसँग खोज तथा उद्धार सामग्री सबै छ।
सामग्री पनि छ तपाईँहरूसँग?
तपाईँको हेडलाइट छ, टर्च लाइट छ, तपाईँको स्ट्रेचर छ, तपाईँको रिङ छ, डोरी छ, गम्बुट छ, सबै छ। हेर्नुहोस्, प्र्याक्टिकल एक्सन र बी ग्रुपको उसमा।
त्यो प्र्याक्टिकल एक्सन।
र अब स्थानीय सरकार टीकापुर नगरपालिकाले अब सशस्त्र प्रहरी बल र कालाकुण्ड प्रहरी चौकीलाई यो वर्ष 2 वर्ष अगाडि वितरण गर्नुभएको थियो र यो वर्ष पनि सायद टीकापुर नगरपालिका वडा नम्बर 7ले अब आफ्नो विपदमा छुट्याएको बजेटबाट काम गर्नुहुन्छ र योभन्दा अगाडि पनि भएको छ, वृक्षारोपणको काम पनि भएको छ।
त्यसै गरी हामीसँग चाहिँ पूर्व सूचना कार्यदलको संयोजक सुशीला बस्नेत पनि हुनुहुन्छ। तपाईँहरूले चाहिँ समुदायमा सूचना प्रवाह कसरी गर्नुहुन्छ? जस्तो अब विशेष गरी बाढीजन्य विपद त हामीले हरेक वर्ष सामना गरिरहेका छौँ नि त होइन, सूचना प्रवाहको काम कसरी हुन्छ? जस्तो अब सूचनामा समुदायले कतिको विश्वास गर्छ बताइदिन अनुरोध गर्छु।
हाम्रो सूचना प्रवाह गर्दाखेरि अब हामी चाहिँ जेठ 22 गते प्रत्येक वर्ष हामीले हाम्रो कृत्रिम नाटक पनि देखाउने गर्नेछौँ। त्यसै आधारमा हामीले सुरुमा साइरन बजाउँछौँ। अहिले अटोमेटिक साइरन पनि वडाबाट पनि बज्ने गर्छ। अनि साइरन बजाइसके, पहिलो साइरन बजाइसकेपछि अनि त्यो पहिलो साइरन बजाउँदा अपाङ्ग अब कोही नदेख्ने, आँखा नदेख्ने जस्तोलाई झन्डाको पनि प्रयोग गर्दैछौँ। सुरुमा निलो झन्डा देखाउँछौँ। पहिलो साइरन बज्दाखेरि निलो झन्डा देखाइसकेपछि अनि त्यो प्रचार गर्ने क्रममा हामी झन्डाकरणमा हामीले पहिलो साइरन बजाउँदाखेरि अहिले त पथरैया काँडा नदी, मोहना नदीको यसको योचोटि हामीले त्यसको बारेमा हामीले कार्यक्रम गऱ्यौँ। अनि योभन्दा अगाडि हामीले कर्णालीको 9 मिटर 10-11 मिटर त्यसरी हामीले कार्यक्रम गर्थ्यौँ।
अहिले पथरैयामा पनि सूचकाङ्क
अहिले सूचना यो पथरैया नदीमा राखेको हुनाले हामीले पथरैया नदीको आधारले अहिले त्यसरी गऱ्यौँ। अनि सुरुमा पहिलो साइरन बजाउँदाखेरि अब निलो झन्डा देखाउँदा सुरुमा 4.2 मिटर पानी आयो है, ल हामी अब सतर्क हुनुपर्छ भनेर यसरी हामीले सूचना गर्दै जान्छौँ। त्यसरी गाउँले दिदीबहिनी दाजुभाइहरूले पनि उहाँहरूले पनि थाहा पाउनुहुनेछ र ल हामी अब बाढी आउँदैछ, पथरिया नदी बढ्दैछ, मोहना पनि बढ्दैछ, ल हामी सचेत हुनुपर्छ है भनेर, हामी सतर्क हुनुपर्छ भनेर त्यही सूचना आधारमा उहाँहरूले सचेत हुनुहुन्छ। त्यसपछि पहिलो साइरन बजाइसकेपछि दोस्रो साइरन बजाउँदाखेरि हामीले अब पहेँलो झन्डा प्रयोग गर्छौँ। पहेँलो झन्डा प्रयोग गर्दाखेरि अनि अब नदीमा बाढी प्रवाह अलिक बढ्दै जाँदैछ, हामी जोखिममा छौँ भनेर त्यस कारणले हामीले बुझिन्छ। त्यो बुझाउँदाखेरि हामीले फेरि सूचना माइकिङद्वारा नै गर्छौँ। माइकिङद्वारा गर्दाखेरि ल 4.5 मिटर पानी बढिसक्यो है हाम्रो पथरिया नदीमा, हामी अब तयारी अवस्थामा हुनुपर्छ। हाम्रो तयारी अवस्थामा हुँदाखेरि झटपट झोलामा नागरिकता अनि सर्टिफिकेट, महत्त्वपूर्ण कागजपातहरू, लाल पूर्जाहरू, गरगहना जे छन् महत्त्वपूर्ण कागजात हामीले जोगाउनु पर्यो। त्यो हामीले झटपट झोलामा राखेर अनि सुक्खा खाजा पनि चाहिन्छ हामीलाई, अरू त बनाउन सकिन्न, सुक्खा खाजा झोलामा झटपट झोलामा राखेर तपाईँहरू तयारी अवस्थामा हुनुहोस्। गर्भवती महिला, सुत्केरी महिला अनि अपाङ्गहरू जस्तो हाम्रो सुरक्षा भवन यहाँ नजिकै बनिरहेको छ, तपाईँहरू कहीँ नजानुहोस्, बाढी जोखिम बढ्दैछ, माथिबाट कर्णाली बढ्दैछ, अब पथरिया नदी डुब्न लागिसक्यो, त्यसैले हामी अब जोखिममा हुनेछौँ, त्यसकारण हामी तयारी अवस्थामा रहनु पऱ्यो, बाहिर कतै नजानु होला भनेर त्यसरी सूचना गर्छौँ। त्यो गरिसकेपछि त्यसपछि उहाँहरू तयारी अवस्थामा रहनुहुन्छ। त्यसपछि तेस्रो साइरन बजाउँदाखेरि अनि रातो झन्डा देखाउनेछौँ। रातो झन्डा देखाउनु उहाँहरूले ल खतराको समय हो भनेर उहाँहरूले बुझ्नुहुन्छ कि अहिले। अनि बाढी आयो ल पथरिया नदीमा अब कर्णालीमा 11 मिटर बढिसक्यो, पथरिया नदीमा चाहिँ 4.3 मिटर बढिसक्यो। अब यो हामी एकदम लास्ट स्टेज छ हाम्रो, एकदम बाढी बढी आइरहेको छ, हामी सुरक्षा भवन छ यहाँ नजिकै, हामी भवनतिर भाग्नुपर्छ है भनेर अनि हामी सूचना गर्छौँ। त्यसरी सूचना गरिसकेपछि अनि माइकिङद्वारै गर्छौँ, अनि झन्डा देखाएर पनि गर्छौँ, अनि साइरन पनि बजाउँछौँ। तिनटै तरिकाबाट हाम्रो सूचना हुन्छ। त्यसको उहाँहरूले बुझेअनुसार हाम्रो यो सुरक्षा भवनमा गर्भवती सुत्केरी महिला चाहिँ अगाडि आएर बसिहाल्नुहुन्छ, अरू चाहिँ अब खोज तथा उद्धारहरू, महिला कार्यदल, प्राथमिक उपचारका सबै महिलाहरू अनि सब दाजुभाइहरू बस्नुभएको हुन्छ, आफ्नो कार्यक्रम आफ्नो उहाँहरूले गर्नुभएको हुन्छ। अनि खोज तथा उद्धारले चाहिँ अब आफ्नो लाइफ ज्याकेट के छ आफ्नो सरसामान युज गरेर उहाँहरूले चाहिँ त्यो बिरामीहरूलाई ल्याएर यहाँ यो सुरक्षा भवनमा राख्ने काम गर्नुहुन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग दुईजना विद्यार्थी नानीहरू पनि हुनुहुन्छ। बाढी आउँदा चाहिँ के गाह्रो हुन्छ?
म अस्मिता पाण्डे, म कक्षा 6 मा पढ्छु। मेरो विद्यालयको नाम श्री जनता राष्ट्रिय माध्यमिक विद्यालय सुनाफाट टीकापुर 7 बैती कैलाली हो। झोला भिज्छ अनि किताबहरू भिज्छन् अनि ढिलो हुन्छ स्कुल आउँदा। त्यस्तो
अनि घरमा पानी पस्छ कि पस्दैन?
घरमा बस्छ।
घरमा पनि पानी पस्छ? अनि विद्यालय केही दिन अवरुद्ध हुन्छ, पढाइमा डिस्टर्ब हुन्छ? के भइदिएको भए राम्रो हुन्थ्यो त? जस्तो यो बाढीजन्य विपद अथवा चाहिँ अन्य खालको विपदको बेला जस्तो स्वास्थ्य कर्मीको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ, यहाँहरूले चाहिँ कसरी सेवा दिनुहुन्छ?
अब हामी कहाँ विशेष गरेर बाढीको बेलामा विभिन्न भनौँ सरुवा रोगहरू सर्न सक्छ भन्ने हाम्रो महामारी नै फैलिन्छ भन्ने डर हुन्छ। त्यसको लागि हाम्रा चाहिँ प्रत्येक वडामा विशेष गरी वार्ड नम्बर 7 मा पनि स्वास्थ्य संस्था छ, सतीमा छ। त्यस्तै हाम्रो अब यहाँ स्वयंसेविकाजीहरू हुनुहुन्छ 14जना महिला स्वयंसेविकाहरू, उहाँलाई पनि हामीले केही प्राथमिक उपचारका सामानहरू दिएका हुन्छौँ, उहाँले पनि गर्नुहुन्छ। भएन भने अब सतीमा नगर टीकापुर अस्पताल पनि छ, त्यहाँबाट हामीले सेवा दिन्छौँ। सकेसम्म त अब अहिले के छ भने मान्छेहरू सबै सचेत भइसकेका छन्। पहिलाभन्दा पहिलाको र अहिलेको तुलना गर्ने हो भने मान्छेहरू सबै सचेत छन्। मान्छेले आफ्नै घरमा कतिले अब जीवनजलहरू झाडा पखाला भएको जीवनजलहरू राखेका हुन्छन्, सामान्य खालको टाउको दुखाइको औषधिहरू लगायतका केही प्राथमिक उपचारका सामग्री उहाँसँग हुन्छन्। त्यही पनि त्यस्तो ठुलो चाहिँ विपद त यहाँ आएको छैन विगत 4-5 वर्षदेखि। यदि त्यस्तो भइहाल्यो भने पनि हामी अर्को हाम्रो आरआरटी भन्ने हुन्छ, CRRT, community rapid response team, उहाँलाई पनि खटाउन सक्छौँ। कतिपय त स्थानीय तहबाट हामी आफैले पनि गर्छौँ, भएन भने त्यसको लागि हामीले प्रदेशलाई गुहार्न सक्छौँ, सङ्घलाई गुहार्न सक्छौँ। तर त्यस्तो अवस्था नआउला भन्ने लाग्छ, अहिलेसम्म आएको छैन। अब आगामी दिनमा भइहाल्यो भने पनि हामी हाम्रो पूर्व तयारीको लागि हामीले हाम्रो एउटा प्रतिकार्यको योजना पनि बनाएका छौँ, स्वास्थ्य प्रतिकार योजना। त्यसमा पनि हामीले सबै वडामा कुन कुन जोखिम, के के जोखिम हुन सक्छन्, कुन महिनामा भनौँ न कुन अवस्थामा, त्यसको पनि हामीले आकलन गरेका छौँ।
त्यो सूचनाहरू लिएका छौँ, त्यसको मूल्याङ्कन गरेर त्यसको लागि हामीले तयारी गरिरहेका छौँ।
खास गरी बाढीजन्य विपदको बेला अथवा चाहिँ अन्य विपदको बेला पनि नसर्ने रोगका बिरामी अथवा चाहिँ दीर्घरोगीहरूलाई कतिको प्राथमिकता दिन आवश्यक छ?
एकदम एकदम अब यहाँले एकदम पेन्डिङको कुरा गर्नुभएको छ होइन। अब हामीले चाहिँ डिजास्टरमै सँगसँगै अब विभिन्न अहिले दीर्घ रोगीहरू हुनुहुन्छ, प्रेसरको बिरामीहरू होइन, सुगरको बिरामी, उहाँहरूको पनि अब घर डुबान भयो भने औषधिको समस्या हुन्छ, औषधि उहाँहरूले खानु पाउनु, त्यसको लागि पनि हाम्रो तयारी छ। अहिले त हामीले हरेक महिना महिनामा ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम गरिरहेको छौँ, त्यहाँबाट पनि हामीले औषधि वितरण गरिरहेको छौँ भने त्यस्तो बेला पनि उहाँहरूलाई पूर्व नै हामीले एक दुई महिना नै औषधि दिएर तयारी अवस्थामा राख्ने, त्यसको लागि पनि नगरपालिकाले हामीले औषधि किन्ने कामहरू त्यो गरिरहेको छौँ। उहाँहरूलाई औषधिको समस्या चाहिँ हुँदैन।
बालबालिका, किशोरी, महिलाहरू सबैजना एकै ठाउँमा बस्नुपर्ने खालको समस्याहरू हुन्छ नि, अनि त्यो बेलामा चाहिँ जस्तो विभिन्न खालको लैङ्गिक हिंसाहरू हुन सक्ने अथवा चाहिँ विशेष गरी किशोरी र महिलालाई चाहिँ अब स्तनपानको कुरा, पोषणको कुरा, महिनावारीको कुरा, थुप्रै खालको समस्याहरू हुन्छ नि, त्यो बेला चाहिँ के गर्न सकेको भए राम्रो हुन्थ्यो?
अब यस्तो बाढी अथवा अब जोखिमको बेलामा विशेष गरी महिला, बालबालिका होइन, सुत्केरी गर्भवती महिलाहरूलाई विशेष समस्या आएको हुन्छ, जसले गर्दाखेरि अघि हाम्रो शाखा प्रमुखले पनि भन्नुभयो, हाम्रो विशेष गरी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई हामीले परिचालन नै गरेका हुन्छौँ। त्यसै गरी स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरू मार्फत आमा तथा गर्भवती सुत्केरी महिलाहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ र उहाँहरूले नियमित खानुपर्ने आइरन चक्कीहरू त्यसको व्यवस्थापनका लागि चाहिँ हामीले स्वास्थ्य कर्मीहरूलाई पहिले नै ट्रेन गरेको हुन्छ र उहाँहरू त्यही अनुसारले तयारी गरेर विपदको बेलामा एकदमै तयारीका साथ बस्नुभएको हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग सहभागी जस्तो विपद व्यवस्थापनकै क्षेत्रमा सक्रियता जनाइराख्नुभएका अथवा चाहिँ खटिरहनु भएको अन्य सहभागी पनि हुनुहुन्छ। बैदीको सामुदायिक विपद व्यवस्थापन समितिको कोषाध्यक्ष वासुदेव कोइराला हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
हाम्रो यो विपद व्यवस्थापन समितिमा हामीले एउटा कोष जम्मा गर्ने गरेका छौँ। त्यसमा हामीले अब प्रत्येक घरधुरीबाट मासिक नगरेर हामीले अब अहिले वार्षिक रूपमा, पहिला मासिक गर्ने गरेका थियौँ र अहिले हामीले वार्षिक 250 रुपियाँका दरले हामीले एउटा आपतकालीन कोष जम्मा गर्ने गरेका छौँ। त्यो आपतकालीन कोष के को लागि प्रयोग हुन्छ भन्दाखेरि अब हाम्रो उहाँ यहाँ चाहिँ बाढी चाहिँ एकदम प्रत्येक वर्ष आइराख्ने हुनाले हामीले अब तत्काल समुदायलाई कसरी राहत दिन सकिन्छ भन्ने उद्देश्यले यो कोष जम्मा गरिएको र यो कोषमा हामीले केही रकम जम्मा गरेको पैसाले हामीले तत्काल कुनै समुदायलाई अब कुन घरधुरीलाई पानी नै खाने नपाउने अवस्था हुन्छ, त्यस्तोमा हाम्रो यो समितिले गएर त्यो केही न केही हदसम्म पनि त्यसको समाधान गर्ने गर्छ। र अब समुदायमा कसैको घरहरू भत्किएको हुन्छ, कसैको अब खानै नपाउने अवस्थामा भएको हुँदा उहाँहरूलाई सुक्खा खाजासम्मको पनि व्यवस्था हाम्रो यो सिडिएमसीले गर्दै आएको छ। र गत वर्ष एक दुई वर्ष अगाडि हामीहरू यही प्रतिपुरमा प्रत्येक घरहरू डुबान थिए र त्यसमा पनि हाम्रो यो सामुदायिक विपद व्यवस्थापन समितिको कोषबाट हामीले पानी र केही सुक्खा खाजाहरूको व्यवस्था गरेका थियौँ। र यो हाम्रो नियमित प्रक्रिया हो। हामीले कोषहरू जम्मा गर्दै गरेका छौँ र आगामी दिनहरूमा पनि हामीले यो कोषहरू चाहिँ वृद्धि गर्ने जानेछौँ भन्ने म आश्वासन दिन चाहन्छु। धन्यवाद।
यो कोष बनाउनु पर्छ भन्ने चाहिँ कसरी सोच्नुभयो र यो कोषमा चाहिँ स्थानीय सरकार अथवा चाहिँ वडा कार्यालय कसैले पनि सघाइदिएको जस्तो अथवा चाहिँ सघाउन पाएको भए हुन्थ्यो भन्ने केही छ?
अब यसमा त सोच त किन नहोस्, अब समुदायले सबैले सोच गरेको हुन्छ। स्थानीय तहले चाहिँ कोषमा अब हाम्रो थोरै थोरै अब समुदायमा चाहिँ प्रत्येक समुदाय व्यक्तिले एउटा अब आमा समूह छ, अन्य कुनै समूहहरू छ, त्यसमा प्रत्येक दिन जम्मा गर्दै गर्छन् र पनि थोरै थोरै रकम जम्मा हुन्छ। अब केही ठुलो रकम भइदिएको भए त्यो कमसेकम एउटा बाढीमा परेको घरधुरीलाई तत्काल त्यसलाई एउटा तिरपालसम्मको व्यवस्था पनि गरेर उहाँहरूलाई उद्धार गर्न सकिन्थ्यो कि भन्ने हाम्रो अब समुदायले, हाम्रो सिडिएमसीले सोच गरेको छ। यसमा चाहिँ अब स्थानीय तहले पनि सहयोग गर्नुभएको छ, तिरपालहरू दिएर सहयोग गर्नुभएको छ। अब हाम्रो यो भवनमा चाहिँ पङ्खाहरू लाइटहरूको व्यवस्था पनि थिएन, उहाँहरूले चाहिँ स्थानीय तहले चाहिँ हामीलाई सहयोग गर्दै आएको छ।
यहाँलाई धन्यवाद। त्यसै गरी म अन्य सहभागीको पनि जिज्ञासाहरू लिन्छु।
डुबान क्षेत्र हाम्रो चाहिँ हो। त्यस्तै घर बाढी आए मान्छेहरू अनि साइरन बजाउने अनि खबर गर्ने, त्यहाँ बाढी बजाएर ल्याउने, त्यस्तै राख्ने आपद विपद त्यस्तै।
केही वर्षदेखि यतातिर त राम्रै छ। अब त्यति अब यो विपद व्यवस्थापनले धेरै व्यवस्थाहरू गरेको छ, स्वास्थ्यदेखि लिएर उद्धारका कुराहरूदेखि लिएर अनि पहिले पूर्व तयारीहरूदेखि लिएर सबै कुराहरू भइसकेको छ। अब जति पहिला चाहिँ हामीहरू जोखिममा थियौँ, अहिले चाहिँ त्यस्तो छैन, पहिलाको भन्दा धेरै राम्रो भइरहेछ।
तपाईँहरूको क्षमता विकास भएको छ।
हजुर, भएको छ। अब चाहिँ हामी पहिला चाहिँ हामी सुरु सुरुमा बाढी आउँदा त हाम्रो धेरै क्षति भयो, नोक्सानहरू भयो। अब चाहिँ यो साइरनहरू बज्ने, हामी पूर्व तयारीहरू गर्ने भएको हुनाले अब चाहिँ हामी पूर्व तयारी नै गरिहाल्छौँ। त्यति चाहिँ अब हामीमा जोखिम भएको छैन,
भनेपछि समुदाय आफै सुरक्षित भइसक्छ।
भएकै छ, हुँदैछ।
अझै समुदाय सुरक्षित बनाउनका लागि के गरिदिएको भए हुन्थ्यो?
अब हाम्रो सोच त अब बाढी नै नआउने बनाइदिएको भए हुन्थ्यो सबैभन्दा राम्रो। हाम्रो सोच चाहिँ त्यही हो, राम्रो पक्का तटबन्ध गरिदिने अनि पानीको निकासहरू गरिदिने, यस्तो गरिदिएको भए अझै राम्रो हुन्थ्यो।
यहाँलाई धेरै धेरै धन्यवाद। सम्बोधन गरिदिन हुन वडा अध्यक्ष यज्ञप्रसाद न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामी यस बैदी टोलमा बाढी प्रभावित क्षेत्रका हिसाबले पनि हामीसँग हुने विभिन्न खालका विपदजन्य घटनाहरूसँग समुदाय कसरी प्रतिकार गरिराखेको छ र आजसम्म भएका राम्रा पक्षहरू के छन् अथवा भावी दिनहरूमा हामीले बनाउनु पर्ने नयाँ रणनीतिहरू के छन्, यो विषयमा एउटा सामूहिक रूपमा सबै सरोकारवाला व्यक्तिहरू एउटै ठाउँमा राखेर यो छलफल चलाउने प्रयास गर्नुभएको छ। विशेष गरी बी ग्रुपलाई पनि धन्यवाद दिन चाहन्छु। नितान्त रूपमा यो क्षेत्र बाढीबाट धेरै प्रभावित क्षेत्र हो। धेरै पूर्ववक्ता साथीहरूले यसका विषयमा राखी पनि सक्नुभएको छ। 2040 सालदेखि निरन्तर रूपमा बाढीको मार खेप्दै आएको छ। लगायत अन्य विपदका घटनाहरू पनि हामीले सामना नगरेको होइन, जस्ता कोभिडका घटनाहरू लगायत तपाईँको चाहिँ दूरगामी असर गर्ने खालका घटनाहरू पनि यो प्रभावित क्षेत्रभित्र पर्छन् अथवा चाहिँ हामी विपदजन्य परिस्थितिमा यी घटनाहरू पर्छन्। हावाहुरी, गर्मीको समयमा हावाहुरी, आगलागी अथवा शीतलहरहरू, यिनी घटनाहरू पनि हामीले बेहोर्नु नै पर्छ। प्राकृतिकसँग कसैले पनि मुकाबिला गर्न सक्दैन। यो हामी प्राकृतिक चाहिँ अवस्थालाई कसरी व्यवस्थित गर्दै सुरक्षित हुने भन्ने विषय नै महत्त्वपूर्ण हुन्छ। र हामी यो क्षेत्रमा अहिले बाढीसँग अलिक बढी प्रभावित क्षेत्र भएका नाताले पनि पूर्व सूचना प्रणाली, अर्ली वार्निङ सिस्टमलाई जसरी सक्रिय बनाइएको छ, यसले समुदायलाई धेरै कुराहरूमा बेनिफिट गरेको छ। हामी तपाईँको चिसापानीमा भएको गेजा मिटर र पथरिया नदीमा राखेको गेज मिटरले गर्दा अब हामी बाढीको कति चाहिँ मापनभित्र छौँ अर्थात् हामी कति सङ्क्रमणमा अब जाँदैछौँ भन्ने कुराको एउटा मापन गर्छ। त्यसका आधारमा पनि समुदाय सचेत छ। टोल टोलमा भएका सिडिएमसीहरू उहाँहरूले आफ्ना गतिविधिहरू समुदायलाई चाहिँ जागरुक बनाउने, तपाईँको विपदसँग तपाईँको चाहिँ बस्ने उपायहरूका विषयमा पनि धेरै कुरा सिडिएमसीहरूले पनि गरिराख्नु भएको छ। उहाँहरूलाई विभिन्न खालका तालिमहरू पनि विभिन्न सङ्घ संस्था लगायत चाहिँ नगरपालिकाले पनि दिएको छ। जस्तो नगरपालिकाले दिएको तालिममा तपाईँको सर्पदंशबाट कसरी बच्ने अर्थात् सर्पलाई कसरी उद्धार गर्ने भन्ने विषयमा पनि यस्ता तालिमहरू पाउनुभएको छ। तथापि अब हामी राज्यको कुनै निकायको पर्खाइभन्दा पनि पहिला आफू नै सशक्त हुनुपर्छ, आफू नै चाहिँ त्यसका लागि प्रिपेयर हुन तयारी हुनुपर्छ भन्ने खालको मानसिकता जुन डेभलप भएको छ समुदायलाई, यो चाहिँ एकदम राम्रो पक्ष छ। अब हामी हिजोको परिस्थिति के थियो घटना, एक त अहिले चाहिँ यो प्रविधिका कारणले पनि पूर्व सूचना प्रणालीले जसरी हामीलाई चाहिँ एक्टिभ बनाएको छ, समुदायलाई एक्टिभ बनाएको छ, अथवा चाहिँ हामी त्यो पक्षमा जसरी लागेका छौँ, यसले पनि समुदायलाई एउटा चाहिँ सुरक्षित गर्ने कामहरू गरेको छ। र हिजोको अवस्थामा यी प्रविधिहरूको पनि विकास थिएन र समुदायले पनि अब यो वर्षेनी जसो आउने चिज हो, यसलाई हामीले यसरी नै लैजानुपर्छ अर्थात् चाहिँ आउँछ जान्छ भन्ने खालको जुन बुझाइ थियो, त्योबाट धेरै कुराहरू अहिले विकास भएको छ। जस्तो बाढी आउँदा बाढी मात्रै आउँदैन, उसले ल्याउने रोगहरू अनि तपाईँको चाहिँ बाढी आइसकेपछि गर्भवती, हाम्रोसँग जो संवेदनशील व्यक्तिहरू जो हुनुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू, महिला, सुत्केरी महिलाहरू, यिनी कुराहरूलाई पनि कति प्रभाव पार्छ। यो कुरा अहिले हामी यो प्रविधि सँगसँगै सबै स्रोत र साधनहरूलाई परिचालन गरेका छौँ। जस्तो तपाईँको चाहिँ बाढीको बेला शुद्ध खानेपानीको समस्याका कारणले लाग्ने रोगहरूका लागि स्वास्थ्य कर्मीहरूले ओरिएन्टेड गरिराख्नु भएको छ। तपाईँको चाहिँ पूर्व सूचना प्रणाली अनुसार हामी चाहिँ गेजामिटरको आधारमा अब हामी जोखिममा छौँ है भन्ने खालको आइसकेपछि तपाईँको समुदायमा भएका त्यस्ता तपाईँको व्यक्तिहरूलाई जो अपाङ्गता, वृद्ध वृद्धा, महिला, बालबालिका, सुत्केरीहरूलाई सुरक्षित स्थानसम्म ल्याउने जुन वातावरण भएको छ, यो पनि एउटा हिजोको भन्दा आजको नयाँ प्रयास हो र राम्रा पक्षहरू हुन्। यो सँगसँगै समुदायलाई हामीले बाढीबाट बच्नका लागि अन्य गर्नुपर्ने घटनाहरू जस्तो हामीसँग अब त्योबाट सुरक्षित गर्नका लागि जसरी विभिन्न सङ्घ संस्था लगायत राज्यले जुन लगानी गरेको छ, विभिन्न सुरक्षित आवास कार्यक्रम, सुरक्षित तपाईँको चाहिँ सेल्टरहरूका कुराहरू होस्, अनि अब तपाईँ पछि निर्माण गरिने संरचनाका विषयमा किन नहोस्, अपाङ्ग मैत्री कुराहरू, बाढीबाट बच्ने गरिकन त्यो हाइटलाई चाहिँ लिने कुराहरू, यी कुराहरू पनि सँगसँगै विकास भएका छन्। हामीसँग यो वडाभित्र 6वटा तपाईँको चाहिँ सेल्टर हाउसहरू छन्। हामीलाई कर्णालीले एकदम बढी प्रभावित गर्ने महादेव टोलमा एउटा चाहिँ हामीले सेल्टर हाउस निर्माण गरेका छौँ भने पर्तिपुर र जहाँ हामी यो कार्यक्रम गर्दैछौँ यो नयाँ बस्ती लगायत डाँडा टोल र कुन्तीपुरमा यिनी आवासका भवनहरू, सुरक्षित भवनहरू हामीले निर्माण गरेका छौँ र यसलाई व्यवस्थित पनि गरेका छौँ। र विपद सँगसँगै हामी जसरी समुदाय जो सशक्त छ यसलाई हामीले निरन्तर रूपमा अझ योभन्दा पनि बढी उहाँहरूलाई तालिमको आवश्यकता भए तालिम चाहिँ उपलब्ध गराउने, अर्थात् चाहिँ सामग्रीहरूको आवश्यकता भए सामग्रीहरू उपलब्ध गराउने, यो विषयमा सबै सरोकारवाला लाग्नुपर्छ। यसमा वडा कार्यालयले आफ्नो तहबाट, आफ्नो स्रोत र साधनबाट चाहिँ भ्याउने जति हामीले पनि सहयोग गरेका छौँ, त्यो समुदायले त्यो मनन गरेको छ। र तथापि अब हामी विपदसँग सधैँभरि जुधिराख्नुपर्ने, विभिन्न खालका विपदसँग सधैँभरि जुधिराख्नुपर्ने अवस्था भएको कारणले पनि हामी यो विषयमा क्षमतावान हुने अर्थात् चाहिँ जस्तै मिडियाकर्मी साथीहरूले जुन यो कार्यक्रम गर्नुभएको छ, यसले पनि समुदायलाई सशक्त बनाउँछ। किनभने यस्तो एउटै थलोमा सबै सरोकारवाला व्यक्तिहरूलाई राखेर सबैका रायहरू हामीले मन्थन गर्न सक्यौँ, सबैको रायहरू लिन सक्यौँ भने यसबाट पनि हामी नयाँ कुराहरूको विश्लेषण गर्न सक्छौँ, नयाँ कुरालाई चाहिँ संश्लेषित गर्न सक्छौँ र यसले समुदायलाई नितान्त रूपमा फाइदा चाहिँ गर्छ भन्ने कुरा मलाई लागेको छ। र विशेष गरेर म यो आजको कार्यक्रममा यसरी सबैलाई एउटै थलोमा राखेर चाहिँ यो तपाईँको चाहिँ विपदसँग सामना गर्ने विषयमा, अर्थात् यो समय अब बाढीको समय पनि हो, अहिले अझ हावाहुरीको समय पनि अझै छ, आगजनीको पनि अझै सम्भावनाहरू हुनसक्छ र यिनी सबै समस्याहरूलाई चाहिँ कसरी चाहिँ निराकरण गर्न सक्छौँ, कसरी हामी योसँग जुझ्न सक्छौँ भन्ने विषयमा सबै सरकारहरूलाई एउटै ठाउँमा राखेर यो छलफल चलाइदिनु भएकोमा म सामुदायिक रेडियो टीकापुर एफएम सहयोगी दाता चाहिँ बी ग्रुप लगायत विशेष गरेर बहिनी दुर्गा देवकोटालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। आजको छलफलमा यहाँहरूको सक्रिय सहभागिताका लागि सहभागी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विपद व्यवस्थापन चौतारी कार्यक्रमबाट म दुर्गा देवकोटा पनि बिदा हुन्छु। नमस्कार।